परराष्ट्र मन्त्रीको दाबी, अमृत झा रिहा तर परिवार भन्छन् अझै हिरासतमा। सबैलाई नमस्कार, जानकी समाचारमा यहाँहरूलाई स्वागत छ। म अनिल निराला। इरानमा केही समय अघि पक्राउ परेका धनुषाका अमृत झाको रिहाईबारे सरकारी दाबी र परिवारको भनाइबीच ठूलो अन्तर देखिएको छ। परराष्ट्र मन्त्रीले अमृत झालाई रिहाई भइसकेको जानकारी दिएका छन्, तर झाका परिवारजनले भने अहिलेसम्म उनीसँग सम्पर्क हुन नसकेको र उनी अझै इरानकै जेलमा रहेको दाबी गरेका छन्। परिवारका सदस्यका अनुसार यदि रिहा भएको हो भने किन अहिलेसम्म सम्पर्कमा आउन सकेन भन्ने प्रश्न उठेको छ। उनीहरूले नेपाल सरकारसँग यथार्थ जानकारी सार्वजनिक गर्न र छिटो उद्धारका लागि पहल गर्न माग गरेका छन्। यस घटनाले परराष्ट्र मन्त्रालयका सूचनामाथि नै प्रश्न उठाएको छ। कूटनीतिज्ञ पहल पर्याप्त भए नभएको विषयमा पनि बहस सुरु भएको छ। उता मन्त्रालयले भने आफ्ना स्रोतका आधारमा झा रिहा भएको दाबी दोहोर्याउँदै आएको छ। उदयपुरमा भएको भीषण आगलगीमा दुई जनाको ज्यान गएको छ भने दुई घर पूर्ण रूपमा जलेर नष्ट भएका छन्। प्रारम्भिक अनुसन्धान अनुसार विद्युतीय सर्टका कारण आगलगी भएको हुन सक्ने प्रहरीको अनुमान गरिएको छ। उदयपुर जिल्लामा भएको आगलगीको घटनामा लक्ष्मीनारायण खड्का र पवन खड्काको ज्यान गएको छ। आगलगीले लक्ष्मीनारायण खड्का र रबिन कुमार दासको घर पूर्ण रूपमा ध्वस्त बनाएको छ। स्थानीयवासीका अनुसार आगो एक्कासी फैलिँदै गएपछि नियन्त्रण गर्न कठिन भएको थियो। आगलगीबाट घरभित्र रहेका सम्पूर्ण सामान जलेर नष्ट भएका छन्। प्रहरी र स्थानीयवासीको सहयोगमा आगो नियन्त्रणमा ल्याएको भए पनि ठूलो मानवीय तथा भौतिक क्षति हुन पुगेको छ। घटनापछि प्रभावित परिवार शोकमा डुबेका छन् भने बस्तीमा त्रासको वातावरण बनेको छ। बालेन सरकारले भारतपछि चीनको सीमामा सुरक्षा व्यवस्था मजबुत बनाउन सशस्त्र प्रहरी बलको जनशक्ति बढाएको छ। अब दैनिक रूपमा दुई टोली परिचालन गरी 24 घण्टा सीमा स्तम्भहरूको अनुगमन गर्दै सीमा क्षेत्रमा कडा निगरानी गरिने भएको छ। सरकारले उत्तरी नाकामा सुरक्षा सुदृढ गर्ने उद्देश्यले सशस्त्र प्रहरी बलको उपस्थिति बढाएको छ। यस अन्तर्गत अब दैनिक दुई टोली परिचालन गरी 24 घण्टा सीमा स्तम्भहरूको अनुगमन गरिनेछ। सुरक्षा निकायका अनुसार सीमा क्षेत्रमा हुने सम्भावित अवैध गतिविधि नियन्त्रण, सीमा स्तम्भहरूको संरक्षण तथा राष्ट्रिय सुरक्षालाई थप मजबुत बनाउने यो कदम चालिएको हो। हालसम्म भौगोलिक कठिनाई र मौसमका कारण चुनौतीपूर्ण मानिएको उत्तरी सीमा क्षेत्रमा अब नियमित निगरानी बढाइने भएको छ। यसले सीमामा हुने गतिविधि नियन्त्रणका साथै राज्यको उपस्थिति अझ प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। जनकपुरधाम सीमा क्षेत्रमा तस्करी र प्रहरी बीचको साँठगाँठको आरोपले नयाँ विवाद चर्किएको छ। यस प्रकरणमा डीआईजी स्तरसम्म प्रश्न उठेपछि छानबिनको माग तीव्र बन्दै गएको छ। जनकपुरधामको सीमावर्ती क्षेत्रमा भइरहेको तस्करी गतिविधिमा प्रहरीकै संलग्नता रहेको आरोप सार्वजनिक भएसँगै सुरक्षा संयन्त्रमाथि गम्भीर प्रश्न उठ्न थालेको छ।
तर
दाइ, तपाईँ जस्तो न्युट्रल मान्छे त मैले देखेको छैन। मैले हजुरलाई सालभर डेढ सालदेखि देखिरहेको छु। जस्तो न्युट्रल त मैले कुनै व्यापारीसँग कुनै चासो मतलब केही पनि छैन।
राजीवजी, पैसा उठाउने जयलाल, तपाईँसँग लिएर जाने जयलाल हो।
हजुर, त्यो सही कुरो, त्यो सही कुरो।
जयलालले मलाई नढाँटी भन्नु त, डिआई साहबको नाममा कति लैजान्छ?
यसैबीच डीआईजी थपलियाको भूमिकामाथि पनि शङ्का व्यक्त गरिएको छ भने जसले घटनालाई अझ संवेदनशील बनाएको छ। स्थानीय स्रोत र सरकारवालाहरूले सीमा क्षेत्रमा हुने अवैध कारोबार नियन्त्रणमा प्रभावकारी कदम नचालिएको भन्दै प्रहरी प्रशासनमाथि आलोचना गरेका छन्। उनीहरूका अनुसार तस्करी नियन्त्रणको नाउँमा देखावटी कारबाही मात्र भइरहेको छ। जनकपुरधाम सीमा क्षेत्रमा उठेको यो प्रकरण अब राजनीतिक तथा प्रशासनिक तहसम्म पुगेको छ। निष्पक्ष छानबिन हुन्छ कि हुँदैन भन्नेमा सबैको नजर केन्द्रित भएको छ। बालबालिकामाथि बढ्दै गएको शैक्षिक बोझ घटाउने उद्देश्यले सरकारले पाठ्यपुस्तक छनौट प्रक्रियामा कडा गर्ने नीति अघि सारेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र करिकुलम डेभलपमेन्ट सेन्टरले संयुक्त रूपमा पाठ्यपुस्तकको संख्या, सामग्री र गुणस्तर पुनरावलोकन गर्ने तयारी गरेको जनाएको छ। अधिकारीहरूका अनुसार हाल धेरै विद्यालयहरूमा आवश्यकभन्दा बढी पुस्तक प्रयोग हुने, एउटै विषयका लागि अतिरिक्त गाइड, रेफरेन्स र अभ्यास पुस्तिका अनिवार्य गराउने प्रवृत्ति बढेको छ। यसले विद्यार्थीको झोलाको तोल मात्र होइन, मानसिक दबाव पनि बढाएको निष्कर्ष निकालेपछि नयाँ मापदण्ड ल्याउन लागि हो। नयाँ व्यवस्था अनुसार प्रत्येक कक्षाका लागि आवश्यक न्यूनतम पाठ्यपुस्तक मात्र स्वीकृत गरिन्छ भने अतिरिक्त सामग्री प्रयोग गर्ने विद्यालयले स्पष्ट शैक्षिक औचित्य देखाउनु पर्नेछ।
पाठ्य अनुरूप नभएका वा अनावश्यक दोहोरिने सामग्री भएका पुस्तकहरूलाई स्वीकृति नदिने तयारी भइरहेको छ। साथै निजी प्रकाशनबाट प्रकाशित पुस्तकहरूको गुणस्तर मूल्याङ्कनलाई पनि कडा बनाइने बताइएको छ। मन्त्रालयले विद्यालयहरूलाई डिजिटल सामग्री, साझा स्रोत र पुस्तकालय प्रणाली प्रयोग गर्न प्रोत्साहन गर्ने योजना समेत अघि बढाएको छ, जसले विद्यार्थीलाई सबै सामग्री बोकेर हिँड्नुपर्ने बाध्यता कम गर्ने अपेक्षा गरिएको छ। अभिभावकहरूको गुनासो अनुसार साना कक्षाका बालबालिकाले दैनिक रूपमा धेरै किताब बोक्नु पर्दा शारीरिक असर पर्ने र पढाइप्रति तनाव बढ्ने समस्या देखिएको थियो। शिक्षा विज्ञहरूले भनेको यो कदमलाई सकारात्मक मानेका छन्। उनीहरूका अनुसार कम तर गुणस्तरीय पाठ्य सामग्रीले सिकाइ प्रभावकारी बनाउनेछ। यद्यपि कार्यान्वयन पक्ष चुनौतीपूर्ण हुन सक्ने भन्दै विद्यालय शिक्षक र अभिभावकबीच समन्वय आवश्यक पर्नेमा जोड दिएका छन्। आएका स्तर र सरकारले यो पहल कार्यान्वयनमा आएमा बालबालिकाको शारीरिक तथा मानसिक बोझ घट्ने, सिकाइ मैत्री वातावरण बन्ने र शिक्षाको गुणस्तर सुधार हुने अपेक्षा गरिएको छ। तपाईहरू हेर्दै जानुहोला जानकी टेलिभिजन। नमस्कार।